सबै यज्ञकर्ताहरू यज्ञको अर्थ जान्नाले पाप कर्मबाट मुक्त हुन्छन् र यज्ञको फलरूपी अमृत चाखेर परम धामतिर लाग्छन्। अष्टाङ्ग योग विधिपूर्वक गर्दा त्यो पनि यज्ञ नै हो। सारा कुरा त्याग गरेर सत्यको खोजमा लाग्नु त्यो पनि यज्ञ नै हो। यसरी प्रवचन सुनेर नियमित रूपमा स्वाध्याय गर्नु त्यो पनि यज्ञ नै हो। यस अर्थमा तपाई सबै श्रोता यज्ञकर्ता नै हुनुहुन्छ। सुखको खर्च नगरे पनि लाखौं करोडौंको यज्ञ हुँदैछ यहाँ, किनकि यहाँ भगवानले प्रष्ट भन्नुभएको छ, यी सबै यज्ञकर्ताहरू यज्ञको अर्थ जान्नाले पाप कर्मबाट मुक्त हुन्छ। यज्ञको अर्थ मात्रै जान्नु पनि आधा काम बन्नु हो। Can you imagine? संसारका मान्छेहरूले यज्ञको अर्थै जान्दैन, ऊ धनको मात्रै अर्थ जान्छ। त्यसकारण धनलाई उनीहरूले अर्को नाम दिएको छ अर्थ भनेर। दुनियाँका मान्छेको एउटा दरिद्रता, बेइमानी, बेवकुफी, पागलपन, जे नाम दिए पनि हुन्छ, आफूलाई सुहाउनु टिपे भइहाल्यो। उनीहरूले अर्थ बाहेक अन्य कुरा व्यर्थ देख्छन् र परिणाम दुखै पाउँछ। कति लाटा गङ्गाहरू होलान्। अर्थबाट सुखी भएका कुन प्राणी छन् र धरतीमा? किरा पनि सुखी हुँदैन अर्थबाट, त्यसकारण उनीहरूले पैसा छुँदा पनि छुँदैन। किन इमेजिन? यो बर्नार्ड शको शैलीमा भन्दैका उनले एकचोटि भनेका थिए, मैले सुरु सुरुमा लेखेका किताबहरू साह्रै खराब थियो। नोबेल पुरस्कार पाइसकेपछि त्यो सभामा उनले आफ्नो अनुभव सुनाएका थिए। नोबेल पुरस्कार पाउने लेखकको यात्रा कस्तो भयो होला, कति सशक्त यात्रा गरे उनले। त्यो कुरा व्याख्या गर्नको लागि उनले भने, मैले सुरुमा लेखेका किताबहरू कि अहिलेसम्म किराले पनि खाएका छैनन्। अझै हामीले अर्थ बुझिरहेका छैनौँ। यति सुन्दा पनि कतिले कति बुझ्यो होला, त्यो आफ्नो ठाउँमा छ, तर खुलस्त बुझिरहेका हुँदैनौँ हामीले यज्ञको अर्थ, यो साधनाको अर्थ, यो ज्ञान योगको अर्थ, यो भक्ति योगको अर्थ, यो अध्यात्मको अर्थ हामीले बुझिरहेका हुँदैनौँ। किनकि अर्थ यदि बुझियो भने यसको परिणाम स्वरूप आधा समस्या समाधान। त्यसकारण कृष्णले प्रष्टै भन्नुभएको छ, अर्थ जान्नाले पनि पाप कर्मबाट मुक्त हुन्छ। पाप कर्मबाट मुक्त हुनासाथ नै दुःख आधा भयो, मात्र अर्थ जान्नाले। अब तपाईँहरू भन्नु होला, होइन सर, हामीले अर्थ जानेका छौँ, जानेर त सुनिरहेका छौँ। यो शाब्दिक अर्थ जान्नु योसँग कुनै लिनु दिनु छैन। अर्थ जान्नुको मतलब घटना घट्नु। जब अर्थ जानिन्छ तपाई त्यही मान्छे रहनुहुन्न, तपाईले संसारलाई हेर्ने दृष्टिकोण त्यही रहँदैन, तपाईले संसारमा गर्ने कर्म त्यही रहँदैन। कर्म बदलियो, संसारलाई हेर्ने दृष्टिकोण बदलियो, परिणाम बदलियो। किनकि अर्थ जान्नु प्रक्रिया हो। जब अर्थ जानिन्छ परिणाम नौलो आउँछ। त्यही कुरोलाई इन्डिकेट गर्दै कृष्णले भन्नुभएको कि जाने मात्र पनि, अर्थ मात्रै जाने पनि पाप गयो, जन्म जन्मको पाप नाश भयो। अब जन्म जन्मको पाप नाश भएर पनि त्यही दुःख आइरह्यो भने पाप नाश भएको होइन, त्यही कन्फ्युजन जारी छ। यति सुने, अर्थ त बुझे, टिप्पणी पनि गरे, तर दुःख जहीँको त्यही। त्यसको मतलब अर्थ अझै बुझेको छैन। अर्थ बुझ्नुको मतलब संसारको व्यर्थता प्रष्ट हुनु र प्रष्ट भएपछि त्यो अनुरूप बाँच्न सक्नु। उदाहरण प्रस्तुत गर्नु पर्दा मैले कामना जीवनको दुश्मन हो भनेर बुझेँ स्वाध्यायबाट। कामना जीवनको दुश्मन हो भनेर बुझेको हो भने मनले कामना गर्न डराउँछ, मनले कामना छोड्दैन। यसरी बुझेको हो, बुझ्न त बुझेँ, फेरि अर्को कामना पलाइरहेछ। ले कामना बुझेँ रे, कामनाको व्यर्थता, कामनाको बेइमानी बुझेँ रे, कामनाको समस्या बुझेँ रे, कामनालाई बुझे रे, अब फेरि कामना जारी छ। खबरदार, कामनालाई बुझेर पनि कामना जारी रह्यो भने कामना बुझेकै होइन। Can you imagine it? बुझ्नुको मतलब बदल्नु हो, बदलिनु हो। यदि तपाईँ बदलिनु भएन भने बुझ्नु भएकै छैन, स्वीकार गर्नुहोस्। If you are not changed yet, त्यही पुरानो अमिलो धमिलो अनुहार बाँकी रह्यो, बुझेको छैन केही पनि, त्यही जीवनका समस्यासँग अझै जुझिरहनु भएको छ, बुझेको छैन केही पनि, अझै त्यही ताल छ बाँच्ने, त्यही हाल छ बाँच्ने। यार साल त फेरिन्छ भने तपाईँको हाल फेरिनु पर्दैन। हरेक वर्ष साल फेरिन्छ, तपाईँको हाल पुरानै। त्यसकारण बुझ्नुको मतलब मैले बुझेँ भन्ने अपराध नगर्नुहोस्। मैले बुझेँ भन्नु पनि अपराध हुन सक्छ। Can you imagine it? When you say, I understood, it may be you are committing mistake. बुझ्नु भनेको एकचोटि बुझ्नु, बारम्बार त्यही कुरा बुझ्नु होइन। याद राख्नुहोस्, बारम्बार त्यही कुरा बुझ्नु बेइमानी हो। नयाँ नयाँ कुरा बुझ्नु ठिक हो, तर त्यही कुरा आज बुझेँ, हिजै पनि बुझेको थिएँ, आजै पनि बुझेँ, भोलि पनि बुझेँ, त्यही कुरा, यसको मतलब बुझेकै होइन। मार्क ट्वेनको त्यो डायलगलाई साक्षी राख्नुहोस् त, चुरोट छोड्नु साह्रै सजिलो छ, मैले त कतिपल्ट छोडेँ। अब सजिलो भयो कि गाह्रो भयो? त्यो शब्दले सजिलो भनिरहेको छ तर अर्थ गाह्रो भइरहेको छ। हेर्नुहोस् त यसको चमत्कार, वाक्यको चमत्कार। शब्दले के विज्ञापन गर्दैछ? चुरोट छोड्नु सजिलो छ, तर अर्थले के भन्दैछ? साह्रै गाह्रो छ। Can you imagine? शब्दको चमत्कार हेर्नुहोस् त्यहाँ। त्यस्तै जब हामीले भन्छौँ नि बुझेँ, शब्दले बुझेँ तर अर्थले केही पनि बुझेन, व्यर्थ गयो सबै। फेरि टाइम खेर गयो रेडियो सुनेर, फेरि टाइम खेर गयो सत्सङ्गमा आएर, फेरि जिन्दगी खेर गयो, फेरि जिन्दगीमा धोका दियो। एकपल्ट अर्को धोका सुरु हुँदैछ, एउटा अर्को षड्यन्त्र रचिँदैछ आफ्नै जीवनको विरोधमा। के को नाउँमा? बुझाइको नाउँमा, बुझ्ने नाउँमा, पढ्ने नाउँमा। एकचोटि आफूलाई फेरि धोका दिँदैछ जीवन बदल्ने नाउँमा। Can you imagine it? एकचोटि जीवनलाई पुनः बलात्कार गरिँदैछ, किनकि जिन्दगीभर आफूलाई बलात्कार गर्दै आएका मान्छे यी, आफूलाई धोका दिँदै आएका, आत्मवञ्चना झेल्दै आएका मान्छे यी, र आज एक दिन फेरि अर्को शानदारसँग षड्यन्त्र हुँदैछ, बेजोड षड्यन्त्र हुँदैछ आफ्नै विरोधमा। Can you imagine it? औँला ठडिँदैछ आफ्नै विरोधमा, तलवार उज्याइँदैछ आफ्नै विरोधमा। कसलाई धोका दिने तपाईँले? खाने त धोका आफूले न हो। त्यसकारण बुझ नभन्नु, बुझे नभन्नु, किनकि बुझ्नुको मतलब बदलिनु हो, बुझ्नुको मतलब त्यो गल्ती फेरि नदोहोरिनु हो, बुझ्नुको मतलब पुरानो जिन्दगीमा नफर्किनु हो। उदाहरण, मैले कामनाको व्यर्थतालाई बुझेँ, शब्दले बुझेँ। अब यो साँच्चै बुझेको हो भने अब कामना गर्दैन, किनकि त्यो व्यर्थ छ। अब तपाईँको डायलग के हुन्छ? मैले कामनालाई बुझेँ, व्यर्थतालाई बुझेँ, फेरि कामना छोड्न सकिरहेको छैन। खाक बुझ्नुभयो, राख बुझ्नुभयो, ख्याक बुझ्यो, ख्याक। यो खाक हिन्दीमा भनिन्छ नि खरानी, खाक बुझ्यो, नेपालीमा भन्दा ख्याक बुझ्यो भनेको मतलब आफैलाई तर्स्याउने कुरा बुझ्यो। यो बुझेकै होइन, यो धोका हो। फेरि अर्को बलात्कार सुरु भयो आफ्नै विरोधमा। यदि कामनाको व्यर्थता बुझिएको भए, कामनाको समस्या बुझिएको भए, फेरि कामना अर्को कसरी आइयो? कामना किन छोड्न सकेन बुझ्दा बुझ्दै? किनकि बुझ्नु मतलब त यो हो, वार पारसम्म डाइलेक्टिकल्ली बुझ्नु कि मैले बुझेँ मेरो कामना अब सिद्ध हुन्छ। त्यो कामना सिद्ध भएर के हुन्छ? दुःखै हुन्छ। मैले बुझेँ मेरो कामना सिद्ध हुँदैन, नभएर के भयो? किनकि कामना सिद्ध गर्नु या असिद्ध गर्नु मेरो हातको कुरा होइन। मैले पूर्व संस्कार अनुसार जति ल्याएको छ त्यो त मैले कामना गरे पनि पाउने हो, नगरे पनि पाउने हो। किन गर्नु पर्यो कामना? मैले पूर्व जन्मको संस्कारबाट जति पाएको कुरा त कामना नगरे पनि पाउने हो। अनि यो पनि याद राख्नुहोस्, पूर्व जन्मको संस्कारमा नलेखिएको कुरा कामना गरे पनि पाइँदैन। अब कामनाको अर्थ भयो अर्थ। क्या पागलपन यार। संस्कार पहिला जोडेर आएको छ भने कामना केही नगरे पनि हुन्छ, धराधर परिपूर्ति हुन्छ। त्यो दाउरेको कथालाई चाहिँ सम्झनुहोस्। अब संस्कार बनानै आएको छैन भने तपाईंको प्रयासले त्यो आउँछ भन्ने छैन। त्यसकारण कामनाको अर्थ छैन, किनकि कामना दुःखको कारण हो, त्यसकारण अर्थ छैन। पूर्व संस्कार अनुसार आउने कामनाका परिणाम तपाईले नचाहे पनि आउने भयो, त्यसकारण कामनाको अर्थ छैन। त्यसैले कामनाको अर्थ बिल्कुलै कतै पनि स्थानै छैन। दुखी हुने हो भने मात्रै यसको स्थान रहन्छ। त्यसैले बुझ्नुको मतलब बुझ्दै जाँदा बदलिँदै जान्छ मान्छे। उदाहरणको लागि तपाईले भात खाँदै हुनुहुन्छ, बुझ्नुभयो, आमै गाँठो च्याउ किनेर ल्याएको त 20 च्याउ परेछ, बुझे, ए 20 रहेछ भनेर त्यो खाइन्छ? ए पैसो पर्यो तै पनि खाउन, आज एक दिन खाउँ भोलिबाट नखाउँ भनिन्छ? डोरी भनेर समात्न जाँदा गौमन देखि एकछिनलाई चाहिँ गौमनले काम चलाउँ, पछि चाहिँ डोरी किनेर ल्याउँ भनिन्छ? यार कामनासँग त्यही खेलवाड गर्नुहुन्छ। अहिले गौमन भए पनि एकछिन समाउँ भन्छ। क्या यार यो पागलपन, तपाईँ जति पागल मान्छे धरतीमा कोही होला र? गौमन भनेर थाहा पाउँदै एकछिन काम चलाउँ भन्न मिल्छ? यसको मतलब बुझेको होइन, बुझेको भनेर आफूलाई धोका दिँदैछ। त्यही पुरानो षड्यन्त्रको तानाबाना बुझिँदैछ। हजारौं जन्मदेखि धोका दिँदै आएको आफूलाई त्यो बानी अझै कायम रह्यो, त्यो बानी यहाँसम्म तानियो। यसैले कृष्णले यहाँ प्रष्टै भन्नुभएको छ, यी सबै यज्ञकर्ताहरू यज्ञको अर्थ जान्नाले पाप कर्मबाट मुक्त हुन्छन्। पाप कर्म उनले गर्नै सक्दैन। जुन जुन चिजबाट पीडा आउने, यज्ञलाई बुझ्न साथ पनि, त्यसको अर्थ बुझ्न साथ पनि त्यो दोहोऱ्याउन सक्दैन। आधा काम भयो, अब गल्ती नदोहोरिने भयो, अब पुरानो पाप नगरिने भयो, किनकि मैले बुझिसकेँ। किनकि संसार दुःखको जवाफ होइन, दुःखको जवाफ ज्ञान मात्रै हो।